नमस्कार, कार्यक्रम शाश्वत चिन्तनमा स्वागत छ। आज हामीसँग वरिष्ठ सञ्चारकर्मी तथा आध्यात्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व अच्युत प्रसाद सुबेदीज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी सिङ्गो हाम्रो राष्ट्रको आजको परिस्थिति, माटोको परिस्थिति, हाम्रा नागरिकहरूको परिस्थिति, अध्यात्मको परिस्थिति के भइराखेको छ र तपाईँहरू जस्ता सञ्चारकर्मी र बौद्धिक व्यक्तित्वको भूमिका के छ भन्ने विषयमा जान्ने प्रयास गर्छौँ। अन्तिम कार्यक्रमको अन्तिम अवधिसम्म तपाईँ हामीसँग रहनुहुनेछ। पक्कै पनि हामी कार्यक्रम सुरु गरौँ। स्वागत छ हजुरलाई।
एकदमै धन्यवाद छ।
हस्, धन्यवाद। रेडियोको इतिहासमा जोडिनुभयो र रेडियोले जो योगदान गर्यो नेपाली सञ्चार माध्यममा सूचना पुर्याउने कुरामा, सँगै तपाईँ वरिष्ठ सञ्चारकर्मी र सबै आँखाले देशलाई देख्न सक्नुहुन्छ। तपाईँ आज हाम्रो देश कस्तो देखिराख्नु भएको छ?
हाम्रो देश त एकदमै राम्रो हो, देशमा कुनै छैन, शङ्कै छैन। देश चलाउने व्यक्तिहरूमा चाहिँ कतै कतै यो नजानेर अथवा नबुझेर नै हामी यो अवस्थामा आएको हो भन्ने लाग्छ मलाई।
तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले त्यस्तो देशै चलाउन नसक्ने अथवा जुन अहिले नेपालको जुन समस्या छ, यस्तो मान्छे किन तपाईँहरू रोज्नुहुन्छ, किन रोज्नुभयो, तपाईँहरूले किन खबरदारी गर्नुहुन्न त्यो विषय?
अब यही त विडम्बना छ। यो म त रोज्दै रोज्दिनँ, मैले अहिलेसम्म त्यस्तो रोज्ने कामै गरिनँ, छैन, मैले भोट हालेको छैन।
भोट हाल्नु भएको छैन? तपाईँको नागरिकको नैसर्गिक अधिकार, तपाईँले राम्रो मान्छे नचुन्दा, भोट नहाल्दा अर्को नराम्रोले जितिराखेको अथवा त्यो चुज भएको त होइन।
अब यस्तो मलाई चित्तै नबुझेको ठाउँमा किन भोट दिने भनेर मैले नदिएको। मलाई यो व्यवस्था, यिनीहरूको त्यो चरित्र, यो व्यवस्था जुन हाम्रो नेपाल सुहाउँदो हुनुपर्ने त्यो व्यवस्थै भएन, यसबाट हुँदैन भन्ने लागेर मैले भोट दिएको छैन।
भनेपछि तपाईँलाई यो व्यवस्था मन पर्दैन भने यो व्यवस्था र यो व्यवस्थामा रहेका राजनीतिक पार्टी र तिनका नेता तपाईँलाई मन पर्दैन र अहिलेसम्म तपाईँले भोट दिनुभएको छैन।
छैन।
तपाईँलाई मन नपर्नुको कारण के?
मन नपर्नुको कारण के हो भन्दा जुन राजनीति नेताहरूमा राजनीति भनेर जुन व्याख्या गरिएको छ, कस्तो हुनुपर्ने भन्ने कुरो त्यो यिनीहरूमा कुनै पनि गुण मैले देखिनँ। किनभने राजनेता हुन त देशको माग के हो, जनताको माग के हो, देश सुहाउँदो राजनीति के हो भन्ने बुझेर जनताको समस्या समाधान गर्नु त्यो राजनीति हो। तर यहाँ त आफ्नै पेट मात्रै भनेर निहित स्वार्थभन्दा बाहेक केही भएको मैले देखिनँ। त्यसकारण पनि मलाई विश्वास नलागेर भन्दिनँ।
हजुर, तपाईँ बहुदलीय व्यवस्थाको यति लामो इतिहास बोकेको छ, पछिल्लो पुरानो व्यवस्थाहरू कमजोर भयो, बेकायम भयो, त्यसले जनताको लागि काम गरेन, माटोको लागि काम गरेन भने नयाँ व्यवस्था आयो, नेताहरू जन्मे, यति धेरै नेता तल गाउँदेखि माथि केन्द्रसम्म नेतै नेता छन् अहिले देशमा। तपाईँ त्यसले काम गरेका छैन अनि मैले चित्त बुझेन भोट हालिनँ भन्दै हुनुहुन्छ। तपाईँको नागरिक दायित्व, नागरिक कर्तव्य त आफ्नो नेता छान्ने थियो होला नि।
नेता छान्नुपर्ने हो, सही छान्नुपर्ने हो, छानिरहेको अवस्थामा मलाई चाहिँ के भने सही नेतृत्व यो अहिलेको जुन परिस्थिति देखेर र मानिसको जुन स्वभाव देखेर यसबाट चाहिँ हुँदैन।
हजुर
यिनी नेताले त हाम्रो पूर्वीय दर्शनलाई अध्ययन गर्नु पर्यो, अथवा अध्ययन गरेको भए पनि त्यसलाई लागुमा नआएको देखिया छ कि जनताको प्रतिनिधित्व हुनु पर्यो नि, जनताले चाहने कुरो के हो।
हजुर। अनि यति धेरै लाखौँ लाख भोट हालेर ल्याएका मान्छे कसरी जनताका प्रतिनिधित्व हुन्नन्?
अब यस्तो हाल्न त हाले, के के नै होला भनेर सबै लागे, कतिपय कुरो कतिपय निहित स्वार्थमा लागेका उनीहरूले केही व्यक्तिले पाएका छन्।
हजुर
अब यो बहुदलको उपलब्धि के त अहिले हामीले यत्रो व्यवस्था पञ्चायती पनि देख्यौँ, व्यवस्था कुनै पनि नराम्रो हुँदैन, शासकले कसरी चलाएको छ त्यसलाई मात्रै भन्छु म चाहिँ।
हजुर। भनेपछि नेपालमा अहिले शासक खराब भए
शासकमा त्यो दूरदृष्टि र चलाउनुपर्छ देशलाई विकास गर्छु भन्ने चाहिँ कमै छ कि जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ, मेरो व्यक्तिगत हिसाब हो।
भनेपछि अब कसरी शासक जन्मिन्छ? तपाईँ वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मी भनेको तेस्रो आँखा पनि हो देशको। तपाईँ कान्तिपुर एफएमकोमा कार्यक्रम चलाउनुहुन्छ, अनि कसरी चाहिँ देश बन्छ होला, कसरी नेता छानिन्छन् होला, नेपाल बन्ने कहिले हो?
यो बनाउन भनेर धेरै आए, व्यवस्था परिवर्तन गरेपछि हुन्छ भनेर धेरै कुरो नि भयो, तर जुन हुनुपर्ने त्यो गुण देखिएन।
हजुर
राष्ट्रलाई चलाउने, प्रजालाई कसरी चाहिँ सहयोग पुर्याउने भन्ने जुन हाम्रो पूर्वीय दर्शन हो।
हजुर
राजा पनि यदि नालायक भयो भने त्यसलाई फ्याँक्न सकिन्छ, एउटा प्राज्ञ सभा हुन्छ जो शासन गर्ने व्यक्तिलाई साटेर अरू योग्य मान्छे ल्याउने पर्ने, ल्याउन सकिने व्यवस्था हुनुपर्छ।
हजुर हजुर
नालायक भयो भने सबैलाई फ्याँक्न सकियोस्।
हजुर
र एउटा त्यस्तो किसिमको एउटा प्राज्ञ सभा विद्वानहरूले सल्लाह दिन्थे, क्षेत्रीयहरूले राज्य गर्थे, ब्राह्मणको सल्लाहमा गर्थे। हाम्रो जुन दर्शन हो त्यो हिसाबमा चलेको देखिएन। अहिले अब बहुदलका नाममा, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा धेरै कुरो आए। बोल्ने स्वतन्त्रता त भयो भनेर सबै बोल्नलाई अहिले सबैलाई केही आपत्ति त भएन, तर के भने बोलेर मात्रै त पेट पालिँदैन।
हजुर। भनेपछि तपाईँको भनाइमा जनताको जीवनचर्यामा प्रजातन्त्र या गणतन्त्र या लोकतन्त्र आएको छैन,
छैन, सामान्य व्यक्तिमा आएको छैन, निश्चित व्यक्तिलाई आयो।
निश्चित व्यक्तिमा आयो
निश्चित व्यक्ति उनीहरूका जस पार्टीका अथवा जो आफ्ना कार्यकर्ता छन् त्यो बाहेक अरू कसलाई आयो त? तपाईँले देखिरहनु भएको छ, मैले त देख्दिनँ।
होइन। उहाँहरूको भनाइ के छ भने यो देशमा बहुदल आइसकेपछि हस्पिटल धेरै खोलिए, शिक्षालयहरू धेरै खोलिए, धेरैले पढ्न पाए, सबै एजुकेटेड भए, कृषिमा पनि राम्रो भएको छ, सबै उहाँहरूको दाबी छ त। त्यही भएर प्रत्येक 5 वर्षमा उहाँले जनतासँग भोट माग्दा यही विषय लिएर जानुहुन्छ र भोट माग्नुहुन्छ र उहाँलाई भोट पाउनुहुन्छ र निर्वाचित हुनुहुन्छ उहाँ। तपाईँ दाबी गर्दै हुनुहुन्छ जनताको जीवनमा गणतन्त्र आएको छैन, किन जनता बोल्दैनन्? तपाईँहरू जस्तो विद्वान मान्छेहरू किन बोल्नुहुन्न सार्वजनिक रूपमा? मनमा मात्रै चिन्ता बोकेर देश बन्छ?
होइन, हामी त बोलिरहेछौँ। म आफ्नो तर्फबाट जति बोल्नुपर्ने म आफ्नै माध्यमले, सञ्चारकै माध्यमले पनि यस्तो हुनुपर्छ भनेर मैले त बोल्ने हो, मैले जानेको कुरो बताउने हो र त्यो लागू गर्न त उनीहरूको कुरो हो।
हजुर हजुर हजुर
त मैले त जहाँसम्म लाग्छ हाम्रो पूर्वीय दर्शनले बताएको कुरो म त्यसैको चाहिँ एउटा सञ्चार माध्यममा बिहान त्यो म स्वाध्याय गर्छु, त्यसले मलाई सजिलो भएको छ।
हजुर
जीवनमा सहज बनाउने व्यवस्था जस्तो सुकै अब त्यो त परिपूर्ति राजनेतृत्वहरूले गर्ने हो, तर आफै सुखी हुने र आफ्नो जीवनलाई सहज बनाउने माध्यम त अध्यात्म हो।
हजुर हजुर
अध्यात्म हुन लागि हामी जतिसुकै भौतिक विकास गऱ्यौँ भन्यौँ, भौतिक विकास त धेरै पनि भयो, तर मानिस किन अशान्त छ त अहिले?
हजुर। भनेपछि तपाईँ एउटा आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। भनेपछि अहिले त्यो आध्यात्मिक आचरण जहाँबाट जन्मियो नेपालबाट, त्यही चिज यहाँ अहिले छैन, कमजोर बनाइयो भन्ने तपाईँको धारणा।
एकदमै, किनभने हाम्रो त दर्शनले यो अध्यात्मले चल्नुपर्छ। यो मुलुक यो देवभूमि हो, तपोभूमि हो। यहाँका ऋषिमुनिहरूले दिनुभएका ज्ञानलाई हामीले दिएर मानिसलाई शान्त, सहज र एकदम कर्मशील बनाएर आफ्नो राष्ट्रप्रति जागृत गराउने काम गर्नुपर्ने
भनेपछि पूर्वीय दर्शनले त्यो भन्छ, यहाँ अहिले लागू भएको छैन भन्ने हो। कसरी भन्छ त्यो अलिकति बताइदिनुहोस् न हाम्रा श्रोताहरूलाई।
होइन। अब जुन कुरो हुनुपर्ने दर्शनले के भन्छ हाम्रो भन्दा हामी एकलतामा विश्वास गर्दैनौँ। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम देवाभागम यथा पूर्वे संजानानाम उपासते भन्छ। हामी सँगै हिँडौँ, सँगै बोलौँ, सँगै काम गरौँ र समग्र राष्ट्रको विकास गरौँ भन्ने हामी त्यो सिद्धान्तको मान्छे।
हजुर
यहाँ एकलतामा म गरौँ, म खाउँ, मै लाउँमा छैन,
छैन, तर भएको त्यही छ त समाजमा।
भएको त्यही छ, त्यही त दुर्भाग्य। त्यसकारण हाम्रो त्यो भावनालाई त्यागेर हामी सबैजनाले एक दिन हामी सँगै जाउँ, सँगै हिँडौँ, सँगै विकास गरौँ भन्ने भाव सबैमा जागृत होस् त।
कसले सुरु गर्ने त्यो चिज, सुरु गर्ने कसले, त्यो गराउने को हो त?
अब सुरु गराउने त व्यक्ति व्यक्ति तपाईँ मैले त गरिरहेछौँ, त्यसले हुँदैन, राष्ट्रले गर्नुपर्छ। राष्ट्रमा नेतृत्व गर्नेमा त्यो भावना आउनु पर्दछ र यदि साँच्चीकै त्यो भावना आएर दृढताका साथ यो मुलुकलाई विकास गर्छौँ भन्ने भावनाका दुई चारजना मात्रै यदि नेतृत्वकर्ता भयो भने मलाई लाग्छ यो देश विकास हुन बेर लाग्दैन।
त्यो त एउटा भइराखेको नेतृत्व होला, एउटा जन्माउने होला। जन्माउने त यही देशका नागरिकबाट जन्माउने होला नि त। तपाईँ हामी जस्ता विद्वानहरू चाहिँ जसले यो भएन भनेर हामी आलोचनात्मक चेतबाट मात्रै हेरिराखेका छौँ, किन त्यो दिशातिर हामी एकीकृत हुन सक्दैनौँ? तपाईँ हाम्रोमा दोष छैन?
छ, हामीमा पनि दोष छ त। अहिले त्यही भएर हामी के लागिरहेछौँ भने पहिलो कुरो त शिक्षा। शिक्षामै जबसम्म हामीले यो कुरो राख्दैनौँ, पाठ्यक्रममै यो राष्ट्र हाम्रो हो, हाम्रो धर्म यो हो, हामी सनातन परम्परा यो हो भनेर जबसम्म हामीले आफ्ना बालबालिकालाई हामी सिकाउँदैनौँ तबसम्म मेरो त भनाइ त्यही छ, अहिले पाठ्यक्रममै चेन्ज गर्नुपर्छ।
हजुर। भनेपछि नेपालको शिक्षा पनि तपाईँले देख्नुहुन्छ व्यवसायीकरण भयो, व्यापारीकरण भयो, जहाँ नेपालमा दुईटा खालका शिक्षा छन् अहिले, एउटा प्राइभेटले पढाउने खालको शिक्षा छ, एउटा सरकारीले पढाउने खालको छ। त्यही मान्छे दुईटा खालका उत्पादन भइराखेका छन्।
एकदमै अब प्राइभेटमा एकदमै महँगो शुल्क तिरेर मानिस पढाउँछन्, अब त्यसको परिणाम के त? भौतिकतामा त उसले उन्नति गर्यो होला, तर आत्मबल जगाउने शिक्षा खै अहिलेसम्म छैन, म त देख्दिनँ।
हजुर, त्यो छैन। भनेपछि नेपालमा अरू चिज हुँदा हुँदै पनि आध्यात्मिक चेतसहितको शिक्षा पद्धति र त्यो लेभलको नेतृत्व नभएकै कारणले देश यो अवस्थामा आयो भन्ने तपाईँको निष्कर्ष?
मेरो भनाइ त्यही नै हो, जबसम्म हामी शिक्षामा हाम्रो धर्म संस्कार संस्कृति र हाम्रो जुन परम्परागत गुरुकुल परम्परामा 64 कला विद्या एकै ठाउँ सिकाइन्थ्यो, त्यहाँ प्राविधिक कुरो पनि सबै कुरो हुन्थ्यो।
हजुर।
त्यहाँ कुरो विद्यार्थी कस्तो छ त्यसलाई केमा लगाउन सकिन्छ, प्राविधिक चाहिँ शिक्षा समेत दिएर उसलाई चाहिँ आत्मनिर्भर बनाइन्थ्यो,
64 कलाका शिक्षा पढाइन्थ्यो।
पढाइन्थ्यो। 64 दिनमा 64 कला विद्या पढेका हाम्रा चाहिँ इतिहास भगवान् कृष्ण समेत गुरुकुलमा गएर पढ्नुभयो।
हजुर हजुर
त किन त भन्दाखेरि जसको कुनै पनि क्षेत्रमा सबै मान्छे पढेर विद्वानै हुन्छ भन्ने छैन, उसको चाहिँ क्षमता के छ, प्राविधिक शिक्षा, उसलाई चाहिँ जीवनलाई चाहिँ चलाउने शिक्षा उसको योग्यता अनुसार त्यहाँ दिइन्थ्यो।
हजुर हजुर हजुर
अनि अब अहिले किन मानिसहरू चाहिँ 12 पास हुन पाएको छैन विदेश जाने भन्दछन् केटाकेटी, किन भन्दा त्यो शिक्षा हामीले यहाँ दिएर केही पनि हुँदैन।
हजुर हजुर
यहाँ त केही त्यस्तो शिक्षा दियौँ, त्यो नयाँ शिक्षा लागू भएपछि त अलिकति धर्म संस्कार नैतिकता पनि गयो।
हजुर
अब घर घरमा अहिले बिचरा हेर्नुभयो भने अभिभावकहरू अहिले बडा चाहिँ दुखी छन्, खर्च त्यत्रो गरेका छन्, तर परिणाम के त भन्दा अनुशासित छैन, मर्यादा छैन, एक्लै छन्।
हजुर। एक्लै छन्। हजुर
अब पढिसकेपछि बाहिर जाने भन्छ, सबैका गएका छन्, उसले पठाएका छन्। अहिले हेर्नुहोस् त गाउँघरमा बुढाबुढी बाहेक कोही छैन, बाटोघाटो सारा गयो, विकास भयो भन्छौँ, गाउँ शून्य छ, अनि बाढी पहिरो जथाभावी बाटोको विकास भयो, रुखपातहरू सारा हट्यो।
हजुर हजुर।
अब अहिले पानी नपरेर तपाईँ देखिरहनु भएको छ, यो वातावरणको प्रभाव कसले बिगार्यो त?
भनेको यो अहिलेको जुन अवस्था आउनुको कारण पनि हाम्रो
हामी पनि छौँ, हामी व्यक्ति व्यक्तिमा पनि त्यो कुरो नभएर पनि अहिले प्रकृतिले पनि आफ्नो काम त गरिरहन्छ, हामी त्यो अनुसार चल्न नसकेको हो भन्ने लाग्छ मलाई
भनेपछि सिङ्गो देश जुन चरणबाट हामी संसारलाई नेतृत्व गर्दै थियौँ त्यो अहिले स्खलित भएर गयो भन्ने तपाईँको बुझाइ,
एकदमै।
कसरी यसलाई पुष्टि गर्नुहुन्छ?
अब कसरी भने जस्तै हाम्रो दर्शन अहिले वेद, वेदोखिलो धर्ममूलम, हामी त्यो सनातन परम्पराका व्यक्ति हौँ, वेद नै धर्मको मूल मान्दछौँ।
हजुर हजुर हजुर
त्यही वेदलाई अध्ययन गरेर त्यही वेदबाट सारा कुरो चाहिँ अहिले प्राविधिक रूपमा पश्चिमाहरूले त्यसैलाई अध्ययन गरेर विकास गरेर प्र्याक्टिकल रूपमा गरेर यो अवस्थामा पुगे। हामी केवल वेद घोक्ने मात्रै भन्यौँ, पढ्यौँ मात्रै भन्यौँ, त्यसैमा मात्रै लाग्यौँ।
हजुर
र त्यसकारण त्यस्तो भूमिका मानिस हामी, हाम्रा ऋषि महर्षिहरू विज्ञानमा सबैभन्दा पारङ्गत पहिलेदेखि भएका, भरद्वाज ऋषि विमानका चाहिँ पहिले बनाउने विमानकर्ताका रूपमा उहाँको भारद्वाजदेखि त्यस्ता ऋषिहरूले दिनुभएकै चिज अहिले विज्ञानले के गर्यो, भएका चिजलाई निकाल्यो देखाएको, कुनै नयाँ सृष्टि गरे होइन भन्छु म।
हजुर। भारद्वाजजी। हजुर हजुर हजुर। नयाँ सृष्टि गरे होइन।
हामीसँग भएको चिजलाई हामीले देखाउन सकेका थिएनौँ। उनीहरूले विशेष ज्ञान हो विज्ञान भनेको, विशेष ज्ञानले उनीहरूले प्रयोगमा ल्याए, तपाईँ हामीलाई अहिले सारा कुरो दिए।
हजुर हजुर। थिए।
हामी त्यो मुलुकका तपोभूमि देवभूमिका मालिक, हामी सम्पूर्ण विश्वको गुरु बन्न सक्ने क्षमता भएको मानिस हौँ, तर हामीले त्यसलाई अध्ययन गरेनौँ, हाम्रो त्यो किसिमको वातावरण भएन।
हजुर हजुर हजुर।
त्यसकारण अब अहिले हाम्रो भनाइ अथवा मेरो भनाइ के भने शिक्षादेखि नै, बाल्य अवस्थादेखि नै तपाईँ हामीले खै पढाएको, हाम्रो धर्म हाम्रो सनातन संस्कृति पढायौँ पढाएनौँ?
एउटा समयमा त थियो, तर बिचमा त्यो ग्याप भयो।
बिचमा अहिले हरायो, अभिभावकलाई बिचरा थाहा छैन उसले बच्चालाई के पढाओस् के सिकाओस्। त्यस कारण अहिले हामीले त यस्तो अभियान चाल्नुपर्छ भन्दछु म। अहिले हामीले त्यस्तो गरेका पनि छौँ वैदिक सनातनका लागि भनेर कमसेकम हप्तामा एक दिन 1 घन्टा 2 घन्टा भए पनि तपाईँ आउनुहोस्, किन सबै अहिले त्यसमा सहमत पनि भएका छन्।
हजुर
किनभने घरको अवस्था सबै अहिले देखिरहेका छन्, छोराछोरी आफूले भने मान्दैनन्, कोही आफ्नो नियन्त्रणमा छैन, अनुशासित छैन, अभिभावकहरूबाट हैरान भइरहेको अवस्थामा अब यो चाहिने रहेछ भन्ने कता महसुस भएको छ, राम्रो पक्ष हो र यो दिनुपर्छ भनेर अहिले हामीले चाहिँ हप्तामा एक दिन जसलाई जहाँ पाएक पर्छ त्यस्तो ठाउँमा भेला हौँ र तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई हाम्रो परम्परा, हामी अहिलेका विद्यार्थीले त्यसै धर्म मात्रै भनेर मान्दैन, धर्म भनेको विज्ञान हो, धर्ममा विज्ञान छ त्यो बुझाउन सकेनौँ, प्र्याक्टिकली रूपमा हामीले नबुझाइकन अहिलेको जेनेरेसनले मान्दैन।
हजुर हजुर।
त्यस कारण त्यो बुझाउनका लागि पनि हामीसँग धेरै कुराहरू छन्, बुझाउनुपर्छ।
भनेको के सत्सङ्ग चलाउँदै हुनुहुन्छ?
सत्सङ्गको माध्यमले पनि चेतना जागृत गराउनुपर्छ भनेर लागिरहेको छ।
यति धेरै धार्मिक सङ्गठनहरू हुनुहुन्छ तपाईँहरू, होइन? तपाईँ पनि एउटा सङ्गठनको व्यक्तित्व हुनुहुन्छ। सनातन संयुक्त मोर्चा भनेर तपाईँहरूले खोल्नु भएको छ, त्यसको पनि तपाईँ सदस्य हुनुहुन्छ। अब तपाईँहरू एउटा सङ्गठन खोलेर यही धर्म बचाउने, देश बचाउने, माटो बचाउने, यही रोजगारी सिर्जना गर्नुपर्छ, शिक्षामा आमूल परिवर्तन हुनुपर्छ, होइन? स्वमुखी, अन्तर्मुखी अथवा स्वरोजगारमुखी शिक्षा हुनुपर्छ भनेर वकालत गर्नुभएको छ। तर तपाईँहरू एक्ला एक्लै हुनुहुन्छ। फेरि पनि तपाईँ सनातन संयुक्त मोर्चा भन्नुभएको छ, हिँड्नु भएको छ, अर्को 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 भनेर हामी सनातनीहरू, वैदिकहरू पनि फरक फरक पृष्ठभूमि लिएर हिँडिराखेका छौँ। किन यस्तो भइराखेको छ? तपाईँहरू किन यसो गर्नुहुन्छ? भएको के हो यो?
हामीले त्यही भनेर अहिले हामीले के भनेका छौँ भने हामी किन कमजोर भयौँ?
हजुर
यत्रो सनातनी 80% 82% भन्छौँ, 90% पनि भन्ने छन्।
हजुर हजुर हजुर
हामी किन कमजोर भयौँ त भन्दा हामी फुट्यौँ, हामी अलग अलग भयौँ। यसरी हुँदैन। किनभने यदि हामी साँच्चीकै धर्मको रक्षा गर्न चाहन्छौँ, धर्मको रक्षति रक्षित भनेर हाम्रो यो भनाइ छ, धर्मको रक्षा गऱ्यौँ भने उसले हामीलाई रक्षा गर्छ।
हजुर
त्यसो भएको हुनाले हामी एक ठाउँमा आउँ। हामी जबसम्म सङ्गठित हुँदैनौँ, सङ्घे शक्ति कलयुगे भनिएको छ, कलियुगमा अरूमा बल छैन, शक्ति छैन, जो सङ्गठित छ उसैमा शक्ति छ।
हजुर
अहिले सबै सङ्गठित भएका कारणले राजनीतिक जुन पार्टीहरू पनि उनीहरूले अलिकति सङ्गठन बढाउन सके, त्यसैको पछि लगाएर नै शासन गरेका छन्।
हजुर।
त्यसो भएको हुनाले हामी सनातनीहरू किन सङ्गठित नहुने? हामी यसरी अलग अलग भएर हुँदैन, एक ठाउँमा आउँ।
भनेपछि त हामीसँग ज्ञानको पनि सबैभन्दा श्रेष्ठता, सङ्गठनमा पनि हामी श्रेष्ठता, 94-95% हामी चाहिँ हिन्दू, बुद्धिस्ट, किराँतहरू छौँ भन्नुहुन्छ तपाईँहरू। तर तपाईँहरू अहिले निरीह हुनुहुन्छ अथवा तपाईँ शासित हुनुहुन्छ भनेर तपाईँहरू आफै भन्नुहुन्छ, तर त्यसलाई निर्णयार्थ पेस गर्न सक्नुहुन्न। किन यस्तो भइरहेछ? यो कसको कारणले? ठ्याक्कै भनिदिनुहोस् न, जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, यो कसको कारणले यस्तो भएको हो?
होइन, यो त कस्तो भन्दा अब राज्य सञ्चालन गर्ने व्यक्ति जो सत्ता हुन्छ उसैले गर्ने कुरो हुन्छ धेरै कुरो।
हजुर।
अब त्यो सत्तामा बस्ने व्यक्तिहरूमा पनि धेरै ज्ञान त होला, बुझ्नु पनि भएको होला, तर बुझ्दा बुझ्दै पनि हामी त्यतापट्टि किन लागिरहेको छैनौँ त? अथवा हामी सनातन परम्परामा लागेर पनि हाम्रो राष्ट्रलाई यसरी गर्न सक्छौँ भन्ने किन आएन त?
होइन, यो राज्य व्यवस्थाले त निरपेक्षता भनिसक्यो, उसलाई त धर्मै चाहिएको छैन।
होइन, त्यही त धर्मनिरपेक्ष कहिले हुँदैन, यो शब्दमै गलत छ। पहिले त धर्म जहिले पनि सापेक्ष हुन्छ।
कसरी?
जस्तै आगोको धर्म तातो हुने हो कि पानीको धर्म शीतलता हो भने जस्तै धर्म सबैको सापेक्ष हुन्छ, निरपेक्ष यो शब्दमै गलत छ।
हजुर हजुर हजुर
पन्थ निरपेक्ष हुन्छ, बाटो अलग अलग हुनसक्छ, होइन, बाटो अलग अलग हुनसक्छ।
हजुर। पन्थ भनेको बाटो। हजुर।
धर्म कहिले निरपेक्ष हुँदैन, धर्म शाश्वत हुन्छ, सनातन हुन्छ, सापेक्ष हुन्छ। यति कुरो चाहिँ बुझिराख्नुपर्छ।
पछि धर्म शाश्वत हुन्थ्यो, तर यहाँ शाश्वत बनाइएन।
शाश्वत छ, उनीहरूले नबनाए पनि त्यो धर्ममा केही फरक परेको छैन।
तर आम नागरिकलाई त असर पर्यो त।
आम होइन, यो कुरो के भने अब संविधान त जुन लेखेर धर्मनिरपेक्ष भनेको धर्मै हुँदैन भनेर जुन कुरो पढाइयो यो नै गलत छ, होइन।
हजुर हजुर
त्यसकारण यो धार्मिक, अब त्यो भन्नुको तात्पर्य त म धर्मै मान्दिनँ, केही पनि गर्दिनँ, धर्मले भन्ने कुरो भयो नि त। धर्मनिरपेक्ष भनेको त त्यसले त समाज चल्दैन, सबैले आफ्नो काम।
हजुर। अनि यत्रा यत्रा ठुल्ठुला पार्टी जसले आफू सबै कुराको विज्ञता उहाँहरूले आफूलाई दर्ज गर्नु हुनुहुन्छ, उहाँहरूले नबुझेरै हो त यो निरपेक्षता राख्नुभयो?
अब यो नबुझेर होइन, कतिले बुझ्नु पनि भयो होला, तर यो के छ भने खेल बाहिरिया छ, होइन।
ए अँ
अब सेकुलरिजम भनेर धर्मनिरपेक्ष भन्ने हिसाबमा त्यो वास्तवमा त्यो अलग हुन्छ, त्यो हाम्रोसँग मेल खाँदैन। धर्म जहिले नै सापेक्ष हुन्छ, हामी त्यो मान्यतामा हौँ, त्यो हुन्छ पनि। धर्म कहिले निरपेक्ष हुँदैन, यो शब्दमै गलत छ।
गलत छ।
त्यसो भएको हुनाले अब धर्म निरपेक्ष त संविधान त बनाउनु हो उहाँहरूले, त्यसो भएपछि अरूले खेल्ने मौका पनि धेरै पाए।
हजुर हजुर
जुन कुरो अहिले कानुनमा धर्म परिवर्तन गर्न पाइँदैन, त्यसलाई चाहिँ कानुनी प्रावधान छ भनिएको छ, तैपनि भइरहेछ, त्यसलाई त्यति कारबाही भएको हामी देख्दैनौँ, तपाईँ हामीले पनि देखिरहेका छौँ।
हजुर
र त्यसरी अरूले खेल्ने मौका धेरै पाएका छन्। त्यसो भएको हुनाले हामी अब सबै राष्ट्रहरू धर्म सापेक्ष, कोही क्रिस्चियन मुलुक छन्, कोही मुस्लिम मुलुक छन्, इस्लामका छन् भने हाम्रो सनातन हिन्दू धर्म राष्ट्र सापेक्ष राष्ट्र हुँदा के बिग्रिएको थियो र?
हजुर हजुर।
त्यो कुनै एजेन्डामै थिएन, त्यो हिजो आन्दोलनका एजेन्डामा पनि थिएन।
हजुर।
81 ल्याइयो, कसरी ल्याइयो भन्ने कुरो अहिले जगजाहेर हुँदैछ, तपाईँ हामीले बुझिरहेका छौँ।
भनेपछि यो जबरजस्ती ल्याइयो।
जबरजस्ती लादियो। यसमा हाम्रा नेतृत्व गर्ने व्यक्तिहरू पनि अब कसरी फस्नुभयो, अब के कारणले फस्नुभयो, त्यो धेरै कुरो त अब अहिले जगजाहेर पनि हुँदैछ।
हजुर। हजुर।
पनि कमसेकम विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र हाम्रो नेपाल हो, रहिरहन्छ।
हजुर।
अहिले बिचा धर्मनिरपेक्ष भने पनि हाम्रो धर्ममा त्यो सनातन त नाश हुने त होइन।
होइन गुरुदेव, सनातन संस्कृतिभित्र रक्षा हुनुपर्छ, यो सब ठिक हुनुपर्छ भनेर अरू कसैले बिगारे भनेर तपाईँ आरोप लाउँदै गर्दा तपाईँ हामी आफूभित्र आन्तरिक सचिनुपर्ने अवस्था केही पनि छैन। हाम्रा कारणले यो समस्या आएको हो कि अरूका कारणले आयो?
होइन, हाम्रै कारणले, हाम्रै आफ्नै कारणले अरूलाई दोष दिनुपर्ने भन्दा नि हामी कतिको मजबुत छौँ, किन भएनौँ त अहिले?
हजुर।
त्यस कारण त्यो हुनुपर्छ।
हजुर।
हामी सबैजना एक ठाउँमा आउँ, सनातनको लागि हामी सबै एक ठाउँ आयौँ भने हामी जति बलियो अरू कोही हुँदैन।
हजुर। हजुर।
हामी टुक्रिएर हुँदैन, हामी धेरै छौँ तर टुक्रियौँ। त्यस कारण एक ठाउँमा आउँ र हाम्रो मुलुकलाई कमसेकम विश्वको एकमात्र हिन्दू सनातन भनौँ, हिन्दू पनि म भन्दिनँ, सनातन चाहिँ हो।
हजुर। हजुर।
हिन्दू सभ्यता संस्कृतिका कुरा भए सनातन चाहिँ धर्म हो।
हजुर।
सत्य सनातन धर्म भन्छौँ नि हामी, जो सत्य हुन्छ सनातन, जो सत्य सधैँ भइरहने नै सनातन हो।
हजुर। हजुर। भनेपछि अहिलेको राजनीति बिग्रिनु, नेपाललाई यो अप्ठ्यारो पर्नुको कारण धर्मनिरपेक्षता हो
धर्मनिरपेक्षता पनि हो।
पनि हो, अरू के के हुन् त?
अरू त अब शासनकर्ताहरूमा जुन अब दूरदर्शिता नभएको अथवा हाम्रो माटो सुहाउँदो परम्परा, त्यस किसिमको शिक्षा संस्कृति आफ्नो हुनुपर्ने चाहिँ कतै नभएको हो कि जस्तो लाग्छ मलाई।
नभएको त्यो गरेको कसले भन्ने कुरा चाहिँ नेपालमा महत्त्वपूर्ण भयो र अब गर्ने कसले?
होइन, गर्ने तपाईँ हामीले हो, अरू कसैले गर्दैन, हामी नै हो गर्ने। राष्ट्रलाई माया गर्ने जति मान्छे एक ठाउँमा आएर धर्मको
यो एक ठाउँमा आउने सूत्र के हो?
एक ठाउँमा आउने भन्ने त हाम्रो आग्रह आउनुपर्छ। यदि साँच्चीकै चेतना छ भने आउँ र मुलुकलाई एउटा निकास दिउँ। यति राम्रो मुलुक, यति सानो मुलुक, सारा कुरोले भरिएको, यस्तो चाहिँ वैभवले भरिएको मुलुक, हाम्रो धार्मिकै हिसाबले मात्रै पनि सनातन, एकतिर बुद्ध जन्मेको देश, बुद्धिस्टहरूलाई हामी यो राष्ट्रलाई चाहिँ सबैलाई आउने बनाउन सक्छौँ यो राष्ट्रमा।
हजुर। हजुर।
हिन्दूहरूलाई सबैलाई यो तपोभूमि हो, देवभूमि हो, हाम्रो हिमाल हेर्न यहाँ आउनुहोस्, हाम्रो नदीनाला प्रकृति हेर्न यहाँ आउनुहोस् भने हामी सारालाई बोलाएर चाहिँ मुलुकलाई समृद्ध बनाउन सक्छौँ। बाहिरका मान्छे अलिकति मात्रै आइदियो भने यो मुलुक चल्छ।
होइन, यो विषय नेपालको बारेमा, नेपालको संस्कृतिको बारेमा जान्ने सबै भए, तर अगाडि आएर त्यसलाई एक्सनमै कार्यान्वयनमा लाने मान्छे भइदिएन, नेतृत्व भइदिएन भन्ने आम नागरिकको गुनासो छ र आम नागरिक त्यता ओरिएन्टेड हुन सकेका छैनन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? कसरी त्यस्तो नेतृत्व जन्माउने यो देशमा जसले देश, माटो र धर्म संस्कृति जोगाओस्?
यो तपाईँ हाम्रै हातमा छ। हामीले यदि सुझबुझका साथ त्यस्तो नेतृत्व पनि नभएको होइन, अगाडि आउन नसकेका हुनसक्छ, त्यसलाई ल्याएर कमसेकम अब हाम्रो राष्ट्रलाई सुहाउँदो, नेपाली माटो सुहाउँदो, हाम्रो परम्परा संस्कार संस्कृति हेरौँ, यति धनी छौँ हामी धर्म संस्कार संस्कृतिमा, विभिन्न जात जातिको विभिन्न आफ्ना छन्, ती सबैले कमसेकम आफ्नो संस्कार संस्कृतिप्रति ध्यान दिएर अहिले मैले देखेकोमा अहिले संस्कार जोगाउनेमा यसो हेर्दाखेरि नेवारहरूले अहिले हाम्रो धर्म संस्कारलाई छोडेका छैनन्।
हजुर।
अझै पनि हामी ब्राह्मण क्षेत्री अरूहरूले चाहिँ आफ्नो परम्परा छोड्दै गएको देख्छु, तर अहिले गुला धर्म समारम्भ भनेर सुरु भएको छ अहिले यहाँहरूको एक महिना।
हजुर।
बिहान म हेर्छु युवाहरू युवतीहरू सबैलाई आफ्नो संस्कारमा लिएर गइरहेका छन्, बाजा बजाएका छन्, आफ्नो संस्कृतिहरू झल्काइरहेका छन् भने त्यसरी संस्कार संस्कृतिको रक्षा हुनुपर्ने।
हजुर।
तर हामीले चाहिँ धेरै कुरो खालि औपचारिकतामा मात्रै सीमित र त्यो कुरो चाहिँ मेटाउँदै लैरहेको जस्तो लाग्छ र त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र यसको विज्ञान के हो त? हेरौँ, बिहानै सबैले उठ्छन्, अब त्यो धर्म विज्ञानसँग जोडिएको छ।
हजुर।
जति पनि धर्मका कुरा छन् के छ त्यो तपाईँको स्वास्थ्यसँग जोडिएको छ।
हजुर। हजुर।
मान्छे सबै स्वस्थ हुन चाहन्छन्। हाम्रो धर्मले के बतायो? बिहान सबैले उठ, ब्रह्म मुहुर्तमा उठ, एकछिन चाहिँ शान्त बन, ध्यान गर, योग गर भने किन? त्यो तपाईँका लागि होइन।
त्यो सारा कुरो यो विज्ञान छ है भनेर हामीले अहिले बुझाउन सकेनौँ हाम्रा युवाहरूलाई र अहिलेको अवस्था देखिरहेका छौँ।
त्यही त, तपाईँहरू सञ्चारकर्मी, तपाईँ वरिष्ठ सञ्चारकर्मी, तेस्रो आँखा पनि भनिन्छ सञ्चारलाई। तपाईँहरूले किन सङ्गठित अवस्थामा नेपालमा अहिले तपाईँहरू जस्ता थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ सञ्चार क्षेत्रमा लाग्नुभएका, किन तपाईँहरूले त्यो जागरण चलाउन सक्नु भएन कि हाम्रो अध्यात्म भनेको, हाम्रो धर्म संस्कृति भनेको विज्ञान सम्मत छ, हामी यसरी जानुपर्छ, हाम्रो एजुकेसन यस्तो हुनुपर्छ भनेर तपाईँहरू सिङ्गल सिङ्गल त चलाउनु भएको छ, अथवा तपाईँ कसैको झोला बोक्नु भएको छ, कुनै पार्टीको, पङ्क्तिको, नेताको, झुन्डको, तर साँच्चै तपाईँहरू सङ्गठित भएर राष्ट्रको बारेमा, अध्यात्मको बारेमा आफूले आचरण के अरे लिइराखेको विषयमा बोल्न सक्नु भएको छैन भन्ने आरोप छ नागरिकको, आम नागरिकको।
होइन
हामीलाई बोलिदिनु पर्ने मान्छेले, देखिदिने मान्छेले बोल्दैनन् भन्ने छ, के भन्नुहुन्छ यसबारेमा?
त्यो चाहिँ अब म त आफ्नो क्षेत्रबाट निरन्तर लागिरहेको छु र अरूलाई पनि समेट्ने काम गरिरहेको छु।
हजुर
अब गर्ने त्यति नै हो, हामीले गर्ने के, हामी अध्यात्ममा लागेका अथवा यता लागेका मान्छेले भन्ने हो, भनेर है भनेर सचेत गराउने र जोडिनुपर्छ भन्ने हो र चेतना जगाउने काम हाम्रो हो।
हजुर
अब बिस्तारै जाग्छ र यो कुरो हुन्छ भन्ने म त विश्वस्त छु। हामी आफ्नो काम गर्ने हो, आफूले जसले जे जिम्मेवारी पाएको छ त्यसलाई इमान्दारितापूर्वक निर्वाह गऱ्यौँ भने हामी सफल हुन्छौँ।
अनि तपाईँहरू जतिको विश्वासिलो जो समाजको पात्र, जसले तपाईँहरूलाई नामले पनि चिन्छ, तर यसो गरिराख्नु भएको छ है उहाँले भन्ने कुरा चाहिँ आम नागरिकलाई थाहा छैन। तपाईँ
अब यस्तै अब अहिले फाइदा भने यही नै हो कि सञ्चारको माध्यमले तपाईँले मलाई बोलाउनु हो, मैले यो कुरो राखेँ भनेपछि कतिपय व्यक्तिले अँ भाइ लाग्नु भएको रहेछ भन्ने त थाहा पाउनु होला। म जहाँ गए पनि कुरो यही नै राख्ने हो।
हजुर
हामी सबैजना सङ्गठित हौँ, सनातनी एक ठाउँ बनाउँ र सनातन भनेको सबै समेट्ने कुरो।
हजुर
यहाँ बुद्धिस्ट, किराँती भनेर अहिले विभिन्न भागमा विभाजित गरियो होइन।
हजुर।
वास्तवमा हामी सनातनी हौँ, चाहे तपाईँ किराँती हुनुहोस् चाहे बुद्धिस्ट हुनुहोस् होइन, चाहे प्रकृति पूजक, सबै हामी वास्तवमा सनातनी हौँ।
तपाईँ हिन्दू राष्ट्रको कुरा गरिराख्नु भएको छ, अनि हिन्दू राष्ट्रभन्दा बुद्धिस्टहरूले किन मान्ने, किराँतहरूले किन मान्ने?
होइन, हिन्दू भनेकै छैन मैले, त्यही भएर सनातन भनिरहेको छु। हिन्दूभन्दा बुद्धिस्टहरूलाई हामी हिन्दू होइनौँ भन्ने त्यो पनि अज्ञानता हो वास्तवमा।
हजुर हजुर हजुर
त्यो हिन्दू र बुद्धिस्टमा केही फरक छैन।
हजुर
हाम्रो हिसाब त के भने हामी हिन्दूहरू बुद्धलाई पनि अवतार मान्छौँ, दसौँ अवतार अथवा कुनै बुद्ध अवतारका रूपमा हामीले मानिरहेछौँ भने त्यो बुझाइको कमी हो भन्छु म।
हजुर
तैपनि अब मानिसलाई लाग्छ नि त हामी किराँती हो भने अहिले विभाजित गरिदिए मानिसलाई, तिमी बुद्धिस्ट अलग हौ, किराँती अलग हौ, तिमीहरू हिन्दू अलग हो भनेर लगाइदिए। अहिले राजनीति गर्नेहरूले विभाजित गराइदिए, त्यसकारण हामी टुक्रा टुक्रा भएका छौँ। वास्तवमा त्यो होइन है, हामी पहिले सनातनी हौँ, त्यसपछि तपाईँ बुद्धिस्ट पनि त्यसैमा हुनुहुन्छ, किराँती त्यति मात्र होइन, म त क्रिस्चियनहरू पनि सनातनी हुन् नि। सनातनको एउटा पाटो लिएर उनीहरूले चाहिँ गरे। सनातन धर्म भनेको त सत्य हो, त्यो मुस्लिममा पनि सनातनी छन्।
हजुर।
त्यो बुझाउन नसकेर नबुझेर खालि व्यक्ति व्यक्तिमा लागेर यो चाहिँ भएको।
भनेपछि हामीले बुझाउन सकेनौँ यो अवस्था आयो, अब बुझाउनुपर्छ भन्ने हजुरको धारणा।
एकदमै यसरी बुझ्यौँ भने हामी सबै सङ्गठित हुन सक्छौँ, राष्ट्रको रक्षा गर्न सक्छौँ, धर्मको रक्षा गर्न सक्छौँ।
हजुर
तपाईँ हामी जहाँ धर्म हो यतो धर्मस्ततो जय भन्छ, जहाँ धर्म हो त्यहाँ जय भयो, कल्याण भयो।
हजुर
धर्म भनेको के हो? बुझ्दै बुझेनौँ हामी त व्यक्ति व्यक्तिमा बाँड्यौँ, किराँत धर्म, यो धर्म, बुद्धिस्ट भन्यौँ। धर्म भनेको धारणा गर्ने चिज हो।
हजुर।
तपाईँको कल्याण जेले हुन्छ त्यो धर्म हो। तपाईँको हित हुने काम धर्म हो, अहित हुने काम पाप हो, अधर्म हो। यति कुरो नबुझेर खालि धर्मको नाममा झै झगडा गरेर हामी फुटेर कमजोर भयौँ। त्यसो नगरौँ भन्ने मेरो भावना।
तपाईँहरू यो विषयको समाधानका लागि जुट्दै हुनुहुन्छ। अवश्य एउटा ठाउँ त्यस्तो आउँछ जसले आम नेपाली नागरिकले, हेर्नुहोस् त, देश आर्थिक रूपमा जर्जर छ, राजनीतिक रूपमा जर्जर छ, सामाजिक रूपमा जर्जर छ, तपाईँ हामीले हाम्रा छोराछोरी बेचेर पालिनुपर्ने अवस्था छ, होइन? धार्मिक रूपमा यो जर्जरता छ। अनि तपाईँहरू जस्तो व्यक्तित्वहरूले यसो गर्नुपर्छ मात्रै भन्नुहुन्छ, म यसरी सुरु गरेँ ल जाउँ हिँडौँ भनेर काहीँ देखिनुहुन्न। यसरी कसरी समाधान होला सबै उस्तै उस्तै भएपछि?
होइन, हामी देखिन्छौँ, आउँछौँ पनि, यसरी आग्रह पनि गरिरहेका छौँ। हामी सबै एक ठाउँ आयौँ भने अवश्य सफल हुनेछौँ, म त विश्वस्त छु।
तपाईँ आउने वातावरण थलो कुन हो बताइदिनुहोस् न आम नागरिकलाई।
होइन, वातावरण त समयले आउँछ, त्यो सबैजना एक ठाउँ आउनुपर्छ भनेर त्यो एक दिन अवश्य आउँछ, सबैमा चेतना आएपछि आउँछ भन्नेमा छु म।
हजुर
र हामी सबैजना आएर यो मुलुकलाई रक्षा गरौँ र आफ्नो मुलुकप्रति हामी वयम राष्ट्रिय जागृयाम पुरोहित भन्छ, जाग अब आफ्नो राष्ट्रका लागि, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत भन्छ।
हजुर,
हामी त्यस्ता चाहिँ सिद्धान्तबाट हुर्केका मान्छे, उठ जाग अनि आफूले चाहेको चिज प्राप्त गर्न सक्छौ भने जागौँ।
हामी जहाँ छौँ त्यहीँबाट जागौँ, जे गर्दैछौँ त्यहीँबाट गरौँ।
जो जहाँ छौँ यो कुरोलाई कमसेकम मनन गरौँ र जागौँ, अवश्य पनि हामी सफल हुनेछौँ।
हजुर हजुर
हाम्रो राष्ट्रका लागि त्यो कर्तव्य पनि हो, किनभने अहिले हामीले त्यस्तो किसिमको वातावरण बनाउन सकेनौँ र मानिस सबै बाहिर जाने र यहाँ केही पनि हुँदैन भन्ने यो किसिमको नेतृत्ववर्गले नै त्यस्तै गरे जस्तो लाग्छ मलाई। किनभने यहाँका युवाहरूलाई अलिकति पढे लेखेको मान्छेलाई बाहिर पठाइदिउँ अनि भएका बुढाबुढीलाई आफ्ना झोले कार्यकर्ताहरूलाई यसो मनाए भइगयो, त्यसपछि भोट पाइहालिन्छ, हामी यही व्यवस्थामा चाहिँ सधैँ राज गरिरहन्छौँ भन्ने जुन सोच छ त्यसलाई चिर्नका लागि अब एकचोटि हामी जाग्यौँ भने अवश्य सकिन्छ भन्ने विश्वस्त छु।
हजुर। थुप्रैचोटि नेपाली आम नागरिक तपाईँहरूको जस्ता थुप्रै व्यक्तित्वको आह्वानमा जागिसके, तर देश बन्दैन। आम नागरिक र माटोले धोकै धोका मात्रै पाएको छ। अब फेरि पनि कसरी विश्वास गर्ने, कसलाई विश्वास गर्ने भन्नेमै छन् जनता। के भन्नुहुन्छ?
हो, यो अवश्य पनि मानिसमा त्यो छ, किनभने धेरैलाई गरियो, धेरै कुरो भयो, खै त जनतामा परिवर्तन त्यो देखिएन, त्यसकारण त्यो सङ्कट अवश्य पनि छ।
हजुर हजुर हजुर
तर यति भइसक्यो, अहिले यत्रो सारा के गणतन्त्र प्रजातन्त्र अनेक तन्त्रका नाममा परिवर्तन हुँदा पनि निश्चित व्यक्ति बाहेक अरूलाई आएको कसैले पनि महसुस गरेका छैन।
हजुर
आज हेर्नुहोस्, अर्थतन्त्र ध्वस्त छ, मानिसहरू सबै सटर बन्द गरेर काठमाडौँबाट जाँदैछ।
हजुर हजुर
अब यसरी मानिसहरूमा सबैमा निराशा जन्मिरहेको छ, टिक्नै नसक्ने पनि अवस्था छ निश्चित वर्ग बाहेक, महँगी त्यत्तिकै बढेको छ।
हजुर हजुर।
त्यसो भएको हुनाले अब यो सबैको समाधान के त भन्दा एकचोटि प्रयास गरौँ, हाम्रो अर्थतन्त्रलाई टेवा पुग्ने यति स्रोतले सम्पन्न मुलुक, यसलाई परिचालन कतै गर्न हामीले जानेनौँ कि, त्यो दृष्टि पुगेन कि, त्यसकारण एकचोटि दृष्टि पुर्याएर सबै कुरो हामी कहाँ के छैन, सारा कुरो छ, त्यही जुन अनुसारको माटो छ त्यही अनुसारको खेती गर्ने खै नीति, त्यो कमसेकम खेती उब्जाउ यत्रो पहिले चाहिँ हामी आत्मनिर्भर भएर सारालाई गरिरहेका थियौँ,
भनेपछि जस्तो खेती छ त्यही खेती गर्नुपर्छ भनेको पनि धर्म हो।
जस्तो माटो छ त्यस्तै खेती, त्यो धर्म हो नि, प्रकृतिको हाम्रो धर्म होइन त्यो। धर्म भनेको जहाँ जस्तो लाग्छ जे हुन्छ त्यो हो।
त्यो हो, त्यो भएन।
माटो भएन, माटो अनुसार कुन माटोमा के लाउँदा हुन्छ त्यो उब्जाउ गरौँ न, त्यो उब्जाउ गरेर हामी आर्थिकमा
हजुर, कस्ता मान्छे हुन् त्यही अनुसारको काम लगाउँ, कस्तो जनशक्ति हो त्यही अनुसारको काम लगाउँ भन्ने तपाईँको राय,
काम लगाउँ, उसको बुद्धि कस्तो छ, उसको क्षमता के छ, त्यही अनुसार प्रयोग गरौँ, खै त्यस किसिमको शिक्षा दिउँ न, त्यो पनि धर्म हो नि।
त्यो पनि धर्म हो। मात्र टिका लाएर घन्टी बजाउनु मात्रै तपाईँ धर्म मान्नुहुन्न।
यही त बुझाइ हाम्रो कमजोरी छ। हामी मन्दिर जाने, टिका लाउने, लामो माला लगायो भने त्यो बडा धार्मिक छ भन्छौँ, त्यो धर्म होइन।
हजुर, त्यो धर्म होइन।
धर्मको त्यो बाहिरी कति आडम्बर हो।
हजुर
धर्म भनेको धारणा गर्ने चिज हो, जहाँ जस्तो छ त्यही अनुसार चलाउ न, पृथ्वीको माटो कस्तो छ त्यही अनुसारको उब्जाउ गर।
हजुर,
आर्थिक विकास भनेको के हो? धर्मले आर्थिक विकास पनि गर्छ, धार्मिक भनेको टिका लाउने मात्रै होइन। यहाँ त बुझाइ कमजोर हो। राजनीतिक विकास निकास दिन सक्छ धर्मले, राम्रोसँग
भनेपछि राजनीति इमान्दारीपूर्वक राजनीति गर्नु पनि धर्म हो।
धर्म ठुलो धर्म हो। राजनीति भनेको त्यो अहिलेको जस्तो कमाउ राजनीति होइन नि त, हाम्रो नीतिले त्यो भन्दै भन्दैन।
हजुर
अहिले त के भने राजनीति भनेको कमाउन जाने व्यवसाय बनाइदियो, काहीँ छैन, विश्वमा नभएको कुरो नेपालमै छ।
हजुर
हेर्नुहोस्, कतै पनि राजनीति गर्ने मान्छेले यसलाई व्यवसाय बनाएका छैनन्, सेवाभावले गरेका छन्।
हजुर
तर दुर्भाग्य हाम्रो मुलुकमा व्यवसाय बनाइदिए र त्यसैबाट खानी गरेर अकुत सम्पत्ति कमाउने होड चले। अब यो त कुनै राजनीति हो यो
भनेपछि त्यो सम्पत्ति कमाइयो, अहिले लुकाउनलाई अर्को राजनीति भइरहेको छ फेरि।
भइरहेछ भनेपछि अब यो कहीँ राजनीति हो? यो त राजनीति होइन, राजनीति नाममा कलङ्क हो यो। यस्तो नि राजनीति हुन्छ? खै खै राजनीतिहरूले मैले त बुझे जस्तो लागेन। राजनीति
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग वरिष्ठ सञ्चारकर्मी अच्युत सुबेदीज्यू, आध्यात्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। हामी अन्तिम अन्तिममा उहाँसँग छौँ। अब अन्तिममा उहाँलाई एउटा प्रश्न, आम नागरिकलाई बुझ्ने गरी भनिदिनुहोस्, अब जनता कसरी जाग्ने? साँच्चै यो माटो, यो देश, यहाँको अध्यात्म र स्वयं आफू बस्न पनि अब जाग्नु कसरी पर्छ, छोटोमा भनिदिनुहोस् जनताले बुझ्ने गरी।
जाग्नुपर्छ भनेको सबैमा पहिले त अन्तर्जागृति, आफै जाग्ने हो, आफै चेतनालाई जगाउने हो, अर्काले जगाइदिएर जाग्दैन।
सुनेको कुरोलाई मनन गर्ने सत्सङ्ग गर्नु पर्यो पहिले। सत्सङ्ग भन्छ क्या, सतको सङ्गत गर। यहाँ त सत्सङ्ग भएकै छैन, दुसङ्ग भएको छ, त्यसको परिणाम सबै त्यस्तो निक्लिएको छ। सत्सङ्ग भनेको जुन सत्य छ त्यसको सङ्गत गर र चेतनालाई आफैले जगाउने, आफू आफू व्यक्ति व्यक्ति जाग्ने हो, अनि पो जागिन्छ। कसैले जगाएर जबरजस्ती कहाँ जाग्छ? त्यस कारण मेरो अनुरोध के भने हामीले त्यसलाई अध्ययन गरौँ, सुनौँ र वास्तवमा के हो त, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के भन्ने कुरो, त्यो भाव आफूमा आएर आफू आफू लाग्यौँ भने सफल हुन्छौँ। होइन अब स्वार्थका लागि खालि नितान्त आफ्नो व्यक्तिगत घर परिवार चलाउने, यो परिवार चलाउने, धन कमाउने मात्रै लाग्छौँ भने त धन त कमाउनु होला, तर धन कमाएर नि मान्छे शान्ति छैन अहिले। किन त भन्दा त्यो धनले शान्ति दिँदैन बाबा, यो नै अज्ञानता हो। धन साधन हो, साध्य होइन। धन चाहिन्छ, परिश्रमद्वारा कमाऊ, तिमीले आफ्नो जति छ त्यो पाउँछौ, त्यसबाट आफ्नो जीवन मजाले चल्छ। अहिले थुपार्ने प्रवृत्ति बढ्यो, थुपार्छ थुपार्छ, मर्छ जान्छ, अर्काले खान्छ, हेर त त्यो अज्ञानतै हो भन्छु म। त्यसैका लागि मानिसहरू धेरै मानसिक दरिद्रताले भरिएको अवस्था छ। त्यो दरिद्रतालाई छोडौँ र आफू आफू जागौँ, अवश्य पनि सफल हुनेछ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग वरिष्ठ सञ्चारकर्मी आध्यात्मिक व्यक्तित्व अच्युत सुबेदीजी हुनुहुन्थ्यो। आजको शाश्वत चिन्तनको निष्कर्ष, हामीलाई धन चाहिन्छ, तर संस्कारसहितको धन भयो भने हामी समृद्ध बन्छौँ, जहाँ आनन्दित हुन्छौँ। आफू मात्र होइन, आफू वरिपरि र आफूबाट प्रभावित हुने ठाउँ सबै आनन्दित हुन्छ र सबै संस्कार र अर्थतन्त्रलाई जोडेर जाउँ भन्ने आजको शाश्वत चिन्तनको निष्कर्ष रहेको कुरा आजको कार्यक्रमबाट तपाईँहरूलाई हामी प्रस्तुत गर्न सक्यौँ। आजलाई यति नै, फेरि अर्को कार्यक्रममा तपाईँहरूसँग भेट हुने नै छ। धन्यवाद, नमस्कार।